बर्दियाबाट 3 जना बालबालिकालाई भारतीय दलालले लाँदै गर्दा पक्राउ परेको छ। यो तस्बिर मजाले हेर्नुहोस्।
ओए भाइ, कहाँ लगेर जान लागेको भगाएर? कहाँ लेके जा रहे थे?
हेर्नुहोस्, भारतीय दलालको तस्बिर झलल बलिरहेको छ। यस्तो यस्तो अनुहार परेका हेर्दै दलालका रूप परेका, हेर्दै राक्षसका रूप परेका तस्बिर हेर्नुहोस्। र
घर कहाँ है तेरा? घर किधर है तेरा? हाँ? इन लोग जानते हो इन लोग को? ये लड़की लोग को जानते हो? तुम लोग को जानते हैं?
तू नेपाली
खै हट त। तिमीहरूलाई चिने हौ? चिने हौ? यिनी को हुन् तिम्रो? कसरी नाता परे अङ्कल? यता हेर, यता उठ त, अलि पछाडि सर। ल त्यहीँ बस, त्यहीँ तल बस त। ल ल दर्शक बिन हेर्नुहोस् त है। ल ओए, को हुन् तिमीहरू? को नि? को हुन् यिनी?
ख्याल गर्नुहोस्, तपाईँको गाउँठाउँमा पनि यस्तो दलालहरू घुमिरहेको छ कि? हेर्नुहोस्, यदि छ भने नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनुहोस्। हेर्नुहोस्, आज नेपालमा भित्रिएका छन् यति धेरै भारतीय दलालहरू।
15 वर्ष। तिम्रो कति भयो नानी उमेर? 13। तेरो कति भयो बाबु? 8 वर्ष। हेर्नुहोस् त दर्शकबिन, यिनी दुईजना इन्डियन मान्छे चाहिँ यिनी तीनजना नेपालीलाई बेचबिखन गर्न लगिरहेको हो दर्शकबिन। ल यिनी दुईजनाको, यिनी देशीहरू चितलावा बस्ने हुन् रे, यिनलाई चिनजान पनि छैन, यिनी रोल्पाका बच्चा बुच्ची हुन्। अब फकाई फुकुई गरेर ल्याएर हो।
हिजो मात्र एउटा समाचार हामीले बनाएका थियौँ, सामाजिक सञ्जालमा हालेका थियौँ, जुन दाङबाट चाहिँ बालबालिकाहरू हराएको, दाङबाट बालबालिकालाई लिएर जाँदै गरेको नेपाल भारतको सीमा क्षेत्रमा पक्राउ गरेको छ। हेर्नुहोस्, आज फेरि नेपालको बर्दियाबाट 3 जना बालबालिकालाई फकाई फुलाई गरी भारतीय दलालले भारत बेच्न लगिरहेको थिए।
देशीहरू चितलावा बस्ने हुन् रे, यिनलाई चिनजान पनि छैन, यिनी रोल्पाका बच्चा बुच्ची हुन्। अब फकाई फुकुई गरेर ल्याएर हो।
उमेर कति भन्?
तिम्रो उमेर?
अनि तेरो? यता आन बाबु, यता हो, यसरी आइज हो, हेर्ने गरी ल।
ल।
बर्दिया प्रहरीले पक्राउ गरी अहिले एकदम गम्भीर रूपमा अनुसन्धान अगाडि बढाइरहेको छ। अनुसन्धानमा के आउँछ? पक्राउ परिसक्यो, अब हेरौँ कतिसम्मको कारबाही हुन्छ, कतिसम्मको कानुनी कारबाही गर्छ, यो सार्वजनिक हुनु पर्यो। सबै बालबालिकाको अभिभावकको यो भनाइ हो। हेर्नुहोस्, आज भर्खर मात्रै पक्राउ परेको यो भिडियोको तस्बिरहरूमा पनि देख्न सक्नुहुनेछ। यसरी बालबालिकालाई फकाई फुलाई गरेर इन्डियातर्फ लैजाँदै गर्दा पक्राउ परेका यी भारतीय दलालहरूको अनुहार, ती अबोध बालबालिकालाई यसरी फकाई फुलाई गरेर नेपालबाट भारत लैजान्छन् र तिनीहरूलाई केही पनि त थाहा हुँदैन। ती अबोध बालबालिकालाई इन्डियामा लगेर के गर्छन्? हेर्नुहोस्, एकदमै सोच्नुहोस्, सोच्दै एकदमै डरलाग्दो कुरा। पक्कै पनि इन्डिया लगेर महलमा त राख्दैनन् होला। ती बालबालिकाहरूको आँखा, किडनी है, शरीरको चाहिने अङ्गहरू काटेर बा बेच्छन्। यो एकदम सोच्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्। त्यसै गरी निर्भीक तामाङ, जुन इलामको निर्भीक तामाङ हराएको अहिले धेरै वर्ष भयो, आफ्ना आफन्तहरू अहिले सम्झिँदै सम्झिँदै रुइरहेका छन्, आँसु झारिरहेका छन्। आफ्ना आफन्तले बिर्सेका छैनन् ती सानो अबोध बाल निर्भीक तामाङ हराएको अहिले पनि झझल्को आइरहेका छन्। ती बालक हराएपछि उनीहरूलाई जिन्दगीभरिको पीडा छ। ती बालक हराइसकेपछि उनीहरूलाई जिन्दगीभरिको पीडा छ। मान्छेको मृत्यु भयो भने मृत्युको समयमा रुइन्छ, आज भन्दै भोलि भन्दै पर्सि भन्दै महिना बित्छ, वर्ष बित्छ, त्यस मरिसकेको मान्छेलाई त्यसपछि हामीले माया मारिसकेको हुन्छौँ, त्यसपछि याद आउनु छोड्छ, झझल्को याद आउँछ, मरिसकेको हो भनेर आत्मा शान्त हुन्छ। तर ती निर्भीक तामाङ अहिलेसम्म हेर्नुहोस्, अत्तो पत्तो नाम निशाना छैन, कहाँ गयो त? सम्झिँदै डरलाग्दो। एकचोटि कल्पना गर्नुहोस् त, यस्तै भारतीय दलालले बा लग्यो कि भन्ने शङ्का पनि हो। अहिलेसम्म प्रहरी प्रशासन, मिडियाकर्मीदेखि लिएर हरेक चाहिँ कुकुरको पनि खोजी गरियो, कुकुरलाई सम्म लगायो प्रहरी प्रशासनले। हरेक ठाउँ भिर पाखा पखेरा खेत बारी हिलो नाला खोला सबै ट्याङ्की सबैतिर खोज्यो। अहिलेसम्म निर्भीक तामाङलाई न जिन्दा भेट्यो न लासै भेट्यो। हेर्नुहोस्, विडम्बना यो छ, इन्डियाबाट भित्रिरहेका छन् इन्डियन दलालहरू, बच्चा चोरहरू। यस कारणले गर्दाखेरि यो एकदमै ठुलो घटना बन्न सकिन्छ। यी अबोध बालबालिकालाई के थाहा आफ्नो जिन्दगीको, उसले यो संसारमा केही पनि थाहा पाएकै हुँदैन, थाहा भएकै हुँदैन, थाहा नहुँदा नहुँदै भर्खर उम्रिँदा उम्रिँदै है केही थाहा नभइकन हेर्नुहोस् टपक्क कसले लग्यो। त्यस कारणले गर्दाखेरि अब पक्राउ पर्ने ती दलाल, भारतीय दलाल पक्राउ पर्नेको अनुसन्धान गरिरहेको छ नेपाल प्रहरीले। के यिनीहरूको ठुलो नेटवर्क छ त? नेपाल दलाल र इन्डिया दलालसँग मिलेर काम कार्य गरिरहेको छ त? यो अनुसन्धानमा निकाल्नुपर्ने हुन्छ नेपाल प्रहरीले, नेपाल सरकारले कडाभन्दा कडा अनुसन्धान गर्नु पर्यो र कडाभन्दा कडा कारबाही गर्नु पर्यो। यी पक्राउ परेकाले यो कुराहरू सबै खोले भने पक्कै पनि आइन्दादेखि, अबदेखि आउने दिनमा कहिले पनि यस्तो ठुलो घटना घट्ने छैन। त्यस कारणले यी बालबालिकाको अभिभावकको कुरा हो, अनुसन्धान कडा हुनु पर्यो। ती नेटवर्क कहाँसम्म कहाँ चलाउँदैछन् त? इन्डियाबाट नेपालसम्म चलाउने नेटवर्क चलाउनेहरू इन्डियन पनि हुन्, नेपाल पनि हुन् कि भन्ने शङ्का छ। यसमा नेपालको पनि हात छ कि भन्ने शङ्का छ। यसका लागि कडाभन्दा कडा चाहिँ नेपाल सरकारले चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। हेर्नुहोस्, यो अनुसन्धान कडाभन्दा कडा भयो भने भोलिदेखि हाम्रो नेपालमा यस्तो बिगबिगी छाउँदैन, यस्तो विडम्बना आउँदैन, यस्तो ठुल्ठुलो घटनाहरू घट्दैन। आज यस्तै पक्राउ परेकाहरूलाई के गरिरहेका छन् है? योभन्दा अगाडि झापाको बिर्तामोट चन्द्रगढीमा पनि पक्राउ परेको थियो। बच्चा चोर चियाबारीमा ढुकिरहेका थिए है, चियाबारीभित्र लुकेर बसेका थिए, च्याउँदै च्याउँदै लुकेर बसेका थिए। त्यहाँका अभिभावकहरू चिया टिप्न गए, आमा बुवा चिया टिप्न गए, ती बच्चालाई घरको कोठामा छोडेर, घरभित्र छोडेर ती बच्चा चोर ती घरभित्र गएर ती बच्चाको आमाको पहिरन कपडाहरू लगाए, छोरी मान्छेको कपडा ती बच्चा चोरले लाए। ती बच्चा चोर केटा मान्छे थियो, सबै आमाको कपडाहरू लगाइसकेपछि बच्चाले यसो हेर्दा मेरै आमा हो भनेर नरोस् भनेर दिमाग लगाएको रहेछ। त्यसपछि ती बच्चालाई बोकेर निस्किँदै गर्दाखेरि अभिभावकले झ्याप्प पक्रे। हेर्दाखेरि नै डरलाग्दो, हेर्नुहोस् त ती पहिरन किन लाए त, ती आमा भनोस् आमा भनेर नरोस् त्यो बच्चाले भनेर। त्यहाँ पनि पक्रेका थिए प्रहरी प्रशासनले, तर सार्वजनिक भएन। आखिर ती चोर कहाँ गए अहिले, जेलमै छन् या छैनन्, त्यो पनि जान्नुपर्ने हाम्रा बच्चाहरूको अभिभावकले। चोरहरू, दलालहरू, बच्चा चोरहरू पक्राउ खाइरहेका छन्, पक्रिरहेका छन्, तर सार्वजनिक हुनु पर्यो, कानुनी कारबाही हुनु पर्यो, कडाभन्दा कडा रूपमा अनुसन्धान हुनु पर्यो। यसरी नै नेपाल सरकारले गम्भीर रूपमा चाहिँ यसरी नै कारबाही गर्यो भने, यसरी अनुसन्धान कडाभन्दा कडा गर्यो भने भोलिदेखि हाम्रो नेपालमा यस्तो बिगबिग्ती चोरहरू छाउँदैन। पक्कै पनि यो एउटा जनचेतनामूलक भिडियो हो। यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हेर्नुहोस्, आज यो भिडियो तपाईँले सेयर गर्नुभयो भने यो त्यस्ता त्यस्ता बच्चाहरू कहाँ कहाँ, बच्चा चोरहरू कुन कुन जिल्लामा जाँदैछन्, कुन कुन जिल्लामा घुम्दैछन्, गाउँदेखि सहरसम्म हामीले ती बच्चा चोरहरूलाई ठम्याउन सकिन्छ, देख्न सकिन्छ। यत्रो ठुलो दुर्घटना घटनाबाट हामी जोगिन सकिन्छ, हाम्रो बालबालिकाको सुरक्षा हुन्छ। तपाईँको एक लाइक हान्दा केही पनि फरक पर्दैन, एक सेयर हान्दा केही पनि फरक पर्दैन। नेपालमा रहने सम्पूर्णले यो भिडियो हेर्न पाओस् र सेयर गरिदिनु होला। तपाईँको एक सेयरले सम्पूर्ण माझ पुग्नेछ र बालबालिकाको संरक्षण हुन्छ, सुरक्षा हुन्छ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।